सानो बजेटले धेरै समस्या समाधान गर्नुपर्ने, धेरै आकांक्षाहरू पुरा गर्नुपर्ने चुनौती हामी कहाँ थुप्रै सपनाहरू छन् हाम्रा, हैन? एयरपोर्ट बनाउनु। धन्यवाद छ कार्यक्रम उद्घोषक हाम्रो वेद सरलाई। यो 125औँ धरान स्थापना दिवसका प्रमुख अतिथि, धरानका हाम्रा अभिभावक सरला कायस्थज्यू, प्रदेश सभाका हाम्रो माननीय रमेश बस्नेतज्यू र विजय राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू, नेतृत्वज्यूहरू, राजनीतिक दलबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधि तथा स्थानीय नेतृत्वज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि तथा स्थानीय अगुवाज्यूहरू, सम्पूर्ण झाँकीसहित प्रस्तुत हुनुहुने कलाकारका टोली लिएर आउनुहुने प्रतिनिधिज्यूहरू, सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। जय धरान भन्न चाहन्छु। आज हामीले सदा जस्तो मनाएनौँ। यहाँ हामीले अलिक फरक खालको दृश्य देखिरहेका छौँ। विगतका सालहरूमा चौरीभरि स्टल हुन्थे, यतातिर अलिकति मनोरञ्जनको होइन खेल सामग्रीहरू पनि हाम्रो हुने गर्थ्यो र थोरैमा 3 दिन नत्र 5 दिनसम्म हामी धरान स्थापना दिवस चाहिँ अत्यन्तै हर्षोल्लासका साथ मनाउने गर्थ्यौँ। त्यो हाम्रो परम्परा यसपालि किन कायम नराखेको भनेर यहाँहरूलाई सोध्न मन लागेको हुनसक्छ। त्यसो हुँदा चाहिँ देशमा कसैले चाहेर होइन, नचाहेरै पनि एक खालको परिस्थिति आयो, जुन परिस्थितिले गर्दाखेरि यतिखेर हाम्रो प्रतिनिधि सभा चाहिँ नरहेको अवस्था छ र त्यसका लागि चुनाव गर्ने भन्ने अहिलेको यो अन्तरिम सरकारको घोषणा मुताबिक जिल्ला प्रशासन कार्यालयले भोलिदेखि उपरान्त, आज मात्रै, भोलिदेखि उता 21 गतेदेखि उता चाहिँ हामीले केही पनि गर्न नहुने भन्ने किसिमको परिपत्र धरान उपमहानगरपालिका स्थानीय सरकारलाई प्राप्त भएको कारणले गर्दाखेरि अब हामी पनि जुनसुकै तहको सरकार भए पनि हामी एउटा समन्वय गरेर चलिरहेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि केन्द्र सरकारले जारी गरेको त्यो परिपत्रलाई हामीले मान्नुपर्ने र त्यो मुताबिक काम कारबाही अगाडि बढाउनु पर्ने हाम्रो चाहिँ कर्तव्य रहेको कारणले गर्दाखेरि हामीले यो उत्सवलाई आज झाँकीसहित केही सम्बोधन गरेर एक दिनको लागि, केही घन्टाको लागि मात्रै यसलाई चाहिँ हामीले मनाउनु चाहिँ उचित देखिएको कारणले गर्दाखेरि त्यो मुताबिकको निर्णय भएकोले हामीले गत सालहरू जस्तो तरिकाले हर्षोल्लासका साथ यसलाई मनाइरहेका छैनौँ। यो मैले जानकारी गराउन चाहन्छु। आदरणीय धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। नगर प्रमुखको हैसियतबाट, साथै धरानवासीको हैसियतबाट यहाँहरू सबैजनालाई सुख मिलोस्, हाम्रो धरानमा शान्ति होस्, धरानमा मात्रै किन नेपालैभरि शान्ति होस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। धरान अत्यन्तै राम्रो सहर हो, पुरानो सहर हो, ओल्ड is gold भन्छ, त्यस्तो सहर हो। त्यसो भएको कारणले गर्दाखेरि धरानले प्रगति गरिरहेको छ, उन्नति गरिरहेको छ। हामी हिजोभन्दा आज राम्रो छ, आजभन्दा भोलि राम्रो बन्नेछ। जहिले पनि म त्यो अर्थमा, त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने सल्लाह दिँदै आएको मान्छे पनि हौँ। त्यसो भएको कारणले गर्दाखेरि पोहोरभन्दा यसपालि हाम्रो नीति तथा कार्यक्रमहरू राम्रा छन्। यसपालिभन्दा अर्को साल नीति तथा कार्यक्रमहरू राम्रो हुनुपर्छ, किनभने हामी जीवनमा सुधार उन्मुख प्राणी हौँ। सुधार उन्मुख प्राणी भएकै कारणले गर्दाखेरि इतिहासलाई फर्केर हेर्दाखेरि एउटा गुफाबाट, होइन, हामी गाउँ हुँदै सहरमा प्रवेश गरेका छौँ। अब धरान अत्यन्तै पुरानो सहर हो। यसलाई सुव्यवस्थित गर्नका लागि हरेक धरानवासी उत्तरदायी बन्नु जरुरी छ। नगरपालिकाले मात्रै एक्लो यात्रा गरेर, एक्लै हिँडेर नगरपालिकाले मात्रै कोसिस गरेर हुँदैन। सो भएको कारणले गर्दाखेरि तमाम धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैभन्दा पहिला चाहिँ म राम्रो सहर, राम्रो संसार बनाउनका लागि हाम्रो सोचाइमा सुधार हुनु जरुरी छ। हिजोभन्दा आज हाम्रो सोचाइ राम्रो हुनु जरुरी छ। आजभन्दा भोलि हाम्रो सोचाइ राम्रो हुनु जरुरी छ। विभिन्न खालका परिस्थितिहरू आउँछन्, कहिले कोरोना आउँछ, कहिले बाढी पहिरो हुन्छ, कहिले तपाईँको चाहिँ विभिन्न खालका महामारी र प्रकोपहरू, ती सम्पूर्ण कुराहरूलाई पचाउँदै सहँदै हामीले आफूलाई व्यवस्थित गर्दै अगाडि बढिरहेका छौँ। म यहाँहरू सबैजनालाई हामीले गरिरहेको यात्रामा हामी सबैले सकारात्मक भूमिका खेल्नुपर्दछ भन्न म चाहन्छु। हामीसँग प्रदेशका माननीयज्यूहरू पनि सधैँभरि जोडिएर रहनुभएको छ। उहाँहरू हाम्रो प्रतिनिधि हुनुहुन्छ, प्रदेशमा हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ। हामीसँग तपाईँको चाहिँ नि केन्द्रका प्रतिनिधि पनि हुनुहुन्छ। उहाँहरूसँग पनि हामीले हाम्रा दुःख सुखका कुराहरू साट्दै आइराखेकै हो। धरानमा विभिन्न खालका समस्याहरू छन्, होइन? समस्या नभएको संसारमा कहीँ पनि ठाउँ छैन। हामी देख्छौँ, अरूलाई राम्रो देख्छौँ, यो चाहिँ मान्छे जस्तै रहेछ। म देख्छु, तपाईँलाई राम्रो देख्छु, कति सुखी, पिर पनि छैन होला, मोटो घाटो हेर कति उज्यालो अनुहार भनेर हेर्छु। तपाईँ फेरि मलाई राम्रो देख्नुहुन्छ। त्यस्तै हेर्दै जाँदाखेरि हरेक ठाउँमा समस्या छ, होइन? धरानमा एउटा समस्या छ, विराटनगरमा फेरि अर्को समस्या छ। समस्या बिनाको संसारमा कुनै पनि ठाउँ छैन। तर त्यो समस्यालाई समाधान गर्नका लागि हामी कति इमान्दार भएर लाग्यौँ, लाग्यौँ कि लागेनौँ, होइन? हाम्रा मानव संसाधनहरू, हाम्रा सीमित स्रोत साधनहरू हामीले इमान्दार भएर निष्ठापूर्वक तरिकाले जनताको सेवामा समर्पित गरेर परिचालन गरे गरेनौँ भन्ने कुराहरू ठुलो कुरो हो। त्यसो हुँदाखेरि नगर प्रमुख भएर तपाईँहरूको सामुन्नेमा उभिएर यो शुभकामना मन्तव्य दिँदै गर्दाखेरि छातीमा हात राखेर भन्ने साहस गर्छु म, हाम्रो तर्फबाट भरमग्दुर कोसिस भएको छ जनताको हितको लागि, होइन? हामीसँग अत्यन्तै थोरै स्रोत छ। अब धेरै स्रोत बनाऊँ भने बजेट भनेको आर्थिक योजना मात्रै हो, ब्याङ्कमा राखेको ब्यालेन्स होइन। धेरै बनाऊँ भन्यो भने कर बेसरी बढाउनुपर्छ। फेरि कर तिर्नका लागि त व्यवसाय पनि चलेको हुनु पर्यो, जनताको आर्थिक अवस्था पनि राम्रो हुनु पर्यो। त्यसो भएको कारणले कर ह्वात्तै बढाएर ठुलो बजेट बनाएर बेसरी काम गर्छु भन्ने स्थिति पनि छैन। त्यो जनताको हाम्रो चाहिँ नि, होइन, आर्थिक अवस्था कस्तो छ भन्ने कुराले पनि अध्ययन गरेर हामीले बजेट बनाउने गर्छौँ। अत्यन्तै सानो बजेटले धेरै समस्या समाधान गर्नुपर्ने, धेरै आकाङ्क्षाहरू पुरा गर्नुपर्ने चुनौती हामी कहाँ छँदैछ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। हाम्रो बजेटको आकार कत्रो, हामी कति अवधिका लागि आएको हो, होइन? हामी सधैँको लागि हामी चाहिँ तपाईँको यहाँ निर्वाचित भएर आएको पनि होइन। स्रोत, साधन, समय र अधिकार भन्छु म, चारवटा कुरा, होइन, हामीले ध्यानमा राखेर नीति तथा कार्यक्रमहरू बनाउँदै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धरानमा धेरै खालका समस्याहरूमध्येको एउटा पानीको समस्या थियो। त्यसलाई समाधान गर्नका लागि अत्यन्तै इमान्दार भएर मैले प्रयास गरेँ। मैले मात्रै प्रयास गरिनँ, हाम्रो टिमले प्रयास गर्यो, होइन, सबैजनाले तपाईँहरूले पनि सघाउनु भयो। अहिले पानीको दुःख त्यस्तो छैन पहिला जस्तो। पहिला असोजदेखि ट्याङ्कर कुद्थ्यो, अहिले छैन, होइन, चैत वैशाखमा अलिअलि हुन्छ। त्यसलाई प्रदेश सरकारले पनि सहयोग गर्ने, होइन, योजना लिएर चाहिँ नि वेलहरू खनेका छौँ, त्यसलाई जोड्नुपर्ने केही बाँकी छ। माननीयज्यूहरूसँग त्यो विषयमा पनि कुरा गर्नुपर्ने छ।
त्यसमा केही डिस्क्रिपेन्सिजहरू आएको भन्ने कुरा मैले सुनेको छु। त्यो प्राविधिक विषय हो। अब हामी उहाँहरू भनेको, हामी भनेको राजनीति गर्ने मान्छे, राजनीति गर्ने मान्छेलाई प्राविधिक विषय थाहा हुँदैन। हामी किन र के भन्ने मात्रै निर्णय गर्छौँ, तर कसरी भन्ने निर्णय गर्छौँ। जस्तै यो घर बनाउने कि नबनाउने भन्ने निर्णय हामी गर्छौँ, किन बनाउने भन्ने कारण हामी दिन्छौँ, तर कसरी बनाउने, कत्रो पिलर लाउने, रड कति लाउने, सिमेन्ट कति लाउने, गाह्रो कत्रो हुने भन्ने विषय चाहिँ प्राविधिक विषय हो। प्राविधिक विषयमा त्यहाँ केही समस्या भएको भन्ने मैले जानकारी पाएको छु। त्यो प्राविधिक विषय के रहेछ, त्यो विषयमा हामी लाग्नेछौँ। यहाँहरूलाई त्यो भन्न चाहन्छु। अब धरानमा थुप्रै सपनाहरू छन् हाम्रा, होइन? एयरपोर्ट बनाउने भन्ने कुरा पनि धरानमा नचलेको होइन, चलेको हो। तर त्यो एयरपोर्ट बन्ने ठाउँमा होइन तपाईँको चाहिँ नि एयरपोर्ट बन्न सकेन। त्यसलाई मैले केही प्रयास त गरेँ, तर त्यो पनि तपाईँको चाहिँ नि अब मेरो एकल प्रयासले हुने कुरा होइन, किनभने केन्द्र सरकारले गर्ने कुरा स्थानीय सरकारले गर्न खोजेर हुँदैन, होइन? एउटा विद्यालयको हेड सरले गर्ने काम होइन तपाईँको चाहिँ नि एउटा कक्षा शिक्षकले गर्न खोजेर हुँदैन। एउटा तपाईँको चाहिँ नि आफ्नो आफ्नो काम हुन्छ, होइन? त्यसले त्यो भने जस्तो केन्द्र सरकारको काम भएको कारणले गर्दाखेरि त्यो कुरा विगतमा धेरै कुराहरू चल्यो। अहिले अब कुरा पनि हरायो। थुप्रैचोटि मैले बिन्ती भए पनि गरेँ, एक खालको झगडा गर्न पनि भएन, होइन? म नगर प्रमुखको हैसियतबाट मैले कोसिस गरेँ कि गरिनँ भन्ने कुराहरू आउँछ है। पानीको लागि राष्ट्रिय बजेटको लागि हामी गएको हो, तर ऋण आउनु खोज्यो, होइन? ऋण कति लिने? पहिलाकै ऋण छ यहाँ 52 करोड कि कति करोड त चाहिँ पहिलाकै ऋण छ। त्यसले गर्दा ऋण चाहेको होइन, मैले पानी मागेको थिएँ, पानी तर तपाईँको चाहिँ नि आउनु पर्नेमा चाहिँ झन्डै ऋण चाहिँ आउने हो भन्ने खालको कुरा थियो, तर त्यो पनि अपुष्ट कुराहरू थियो। जहाँ हामी ट्याङ्की बनाउन खोजिरहेका छौँ त्यहाँ वनले न्यु खोजिराखेको छ, अनि तपाईँको चाहिँ नि त्यो वनले जग्गा नै तपाईँको नदिइराखेको अवस्थामा कताको ऋणको कुरा, ती सम्पूर्ण कुराहरू राजनीतिक तपाईँको प्रचारबाजी मात्रै थिए कि भन्ने पनि मलाई लाग्छ। तर केही छैन, तपाईँहरूको साथ सहयोग र आशीर्वाद मिल्छ भने होइन मै माथि गएर तपाईँको चाहिँ लिएर आउँछु है। त्यो चिज हो, तपाईँहरूले पनि साथ दिनुहोस्, धरानको विकासको लागि गर्ने हो, होइन? यहाँ हामी विभिन्न राजनीतिक पार्टीका मान्छेहरू छौँ। अब एक्लै म पनि नहिँड्ने निर्णय गरेर मैले एउटा पार्टी खोलेँ है। त्यसो भएको कारणले धरानको विकास कसरी गर्ने भन्ने विषयमा हाम्रो एकता हुने नै छ, होइन? राजनीतिक पार्टीहरू भनेको बाटोहरू मात्रै हो। भानुचोक पुग्नलाई छाताचोकबाट जाँदा पनि भयो, यताबाट जाँदा पनि भयो, पुतल लाइनबाट आउँदा पनि भयो, तल भोटेपुलबाट आउँदा पनि भयो भने जस्ता विभिन्न बाटाहरू हुन्। हाम्रो उद्देश्य भनेको यो देशको सुशासन र विकास, त्यो उद्देश्य, त्यो गन्तव्यमा हामी सबैजनाको एकमत छ भन्ने मलाई विश्वास छ। अब धेरै कुराहरू छन् राख्नै पर्दा। अब बस पार्क हाम्रो निर्माण भएको छ, होइन? बस पार्क निर्माण भइसकेको छ, त्यसका तपाईँको त्यो ठेक्का पनि लागिसक्यो, होइन? ठेक्का लागिसकेको कुरा छ। त्यो अब हाम्रो मूल्याङ्कन गर्ने के के भन्ने त्यो केही प्राविधिक विषयहरू छन्, ती कुरा गरेर बस पार्क हाम्रो सञ्चालन हुनेछ। बाटो 6 लेनको त्यहाँ किन भानुचोकमा नबनाएको भन्ने कुरामा पनि थुप्रैचोटि मलाई प्रश्न पनि तेर्साइएको छ। तेर्साउनु पर्ने मै हो, किनभने प्रमुखमा मै छु त मलाई त्यो प्रश्नले त्यस्तो बिझायो भन्दिनँ म। त्यसमा पनि तपाईँको छैन त्यहाँ अब पहिला होइन सानो बाटोको मापदण्ड राखेर घरहरू पास गरिसकेको कारणले गर्दाखेरि त्यहाँ घरको चाहिँ त्यो अब कत्रो भत्काउने के भत्काउने 206 फिटको भत्काउनु पर्ने भन्ने विषयमा चाहिँ नि हाम्रो विलम्ब अझै छ। मलाई लाग्छ त्यो पनि तपाईँको चाहिँ चाँडै टुङ्ग्याउनुपर्छ, टुङ्गिनुपर्छ त्यो विषय है। र त्यहाँ अब भानुचोकमा तपाईँको चाहिँ बस्नुहुने सम्पूर्ण त्यो अब सबै अरूको घर सबै भत्काएर मैले बुझेको चाहिँ बाटो मात्रै विकासको इन्डिकेटर होइन। विकासको इन्डिकेटर हुनका लागि चाहिँ धेरै कुराहरू चाहिन्छ। जस्तै तल मधेसमा 6 लेनको 10 लेनकै बाटो छ, तर सहर छैन नि त्यहाँ। सहर हुनलाई बाटो एउटा अपरिहार्य कुरा हो, तर बाटो मात्रै होइन। बस्ती हुनु पर्यो होला, विद्यालय हुनु पर्यो होला, स्वास्थ्यको क्षेत्रमा के छ, शिक्षाको क्षेत्रमा के छ, होइन, व्यापार बन्द व्यापारको स्थिति के छ, होइन भन्ने कुराहरू, त्यो आवासीय क्षेत्र छ कि छैन भन्ने कुराहरूदेखि लिएर यी सम्पूर्ण कुराहरू मिलेर मात्रै एउटा सहर बन्ने गरेको हुन्छ। यसो भएको कारणले गर्दाखेरि त्यो बनी बनाऊ त्यो सहरलाई होइन तलबाट भत्काउँदै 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 आर्मी लगाएर तपाईँको चाहिँ नि मार्शल लगाएर भत्काउँदै लिएर सहरको रूप कस्तो होला भनेर पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसो भएको कारणले गर्दाखेरि अब त्यो अर्काको तपाईँको चाहिँ नि बस्ती भत्काउँदाखेरि त्यो मुआब्जा दिनुपर्छ, उचित मुआब्जा दिनुपर्छ भन्ने तर्क पनि म चाहिँ राख्छु। हेटौडामा राति 3 बजी उठेर भत्काउनु थालेको अस्ति देखियो, संयोगवश म पनि त्यहाँ पुगेको थिएँ होइन। त्यस्तो तरिकाले पनि विकास हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब केही मान्छेहरूले आलोचना गर्नुहुन्छ, केही छैन, म आलोचित हुन तयार छु। किनभने मान्छेलाई केन्द्रबिन्दुमा राखेर विकास गर्नुपर्छ। मान्छेलाई मारेर, मान्छेलाई विस्थापित गरेर, मान्छेलाई चाहिँ उठीबास गरेर हामीले बाटाहरू बनाएर विकास गरेँ भन्नु त्यो भ्रम मात्रै हो। त्यो मान्छेलाई कसरी व्यवस्थापन गर्ने हो भन्नेतर्फ चाहिँ नगरपालिकाले सोच्नुपर्छ भन्ने मनसाय म चाहिँ राख्छु। कुनै एउटा सुकुम्बासीलाई होइन ए त त्यहाँबाट भागिहाल भन्नुभन्दा पनि उसको आर्थिक अवस्था के छ, मान्छे जन्मिसकेपछि बाँच्न पाउने अधिकार हुन्छ, मान्छेको मात्रै नभएर चरामुसाको पनि हुन्छ होइन। म त प्रकृतिवादी मान्छे हुँ, कमिलाको पनि बाँच्ने अधिकार छ, फट्याङ्ग्राको बाँच्ने अधिकार छ भने मान्छेको बाँच्ने अधिकार हुन्छ कि हुँदैन? र मान्छे बाँच्दाखेरि अब पहिलाको जमाना छैन, हामी ओडारमा बस्ने, जङ्गलमा बस्ने, कन्दमूल खोजेर खाने भन्ने स्थिति त होइन। एउटा ससम्मान बाँच्नका लागि मान्छेले एउटा चाहिँ नि होइन शिर लुकाउने एउटा टहरा बनाउनु खोज्छ। मान्छेको घर भनेको उसको प्रतिष्ठासँग पनि जोडिन्छ। तेरो घर छ कि छैन, तेरो घर कत्रो छ, तेरो घर कहाँ हो, नाम सोधेपछि घर सोधिहाल्छ मान्छे। अहिले समाज भनेको त्यो समय त्यो। त्यसले गर्दाखेरि मान्छेको जीवनसँग जोडिएको, उसको प्रतिष्ठा, सामाजिक प्रतिष्ठासँग जोडिएको घर त्यतिकै बाटोको नाममा ड्याम कि ड्याम भत्काएर चाहिँ सरकारले होइन त्यो खालको निर्मम र निरङ्कुश रवैया देखाउनु हुँदैन भन्ने पक्षमा पनि छु। त्यसो भएको कारणले गर्दाखेरि यो 6 लेनको बाटोमा केन्द्र सरकारसँग मजाले डेलिगेसन गरेर कसो गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने बारेमा टुङ्गो लगाउनु पर्छ भन्ने म चाहिँ मनसाय राख्न चाहन्छु। धरानमा थुप्रै समस्याहरू छन्। एउटा समस्या लागु औषध दुर्व्यसनको पनि हो होइन, त्यसको विरुद्धमा पनि हामीले सामाजिक अभियानहरू सञ्चालन गर्नुपर्छ नगरपालिकाले होइन। अब हुन त पहिला थियो कि थिएन मलाई थाहा भएन, म आएपछि चाहिँ लागु औषध दुर्व्यसनीहरूलाई सुधार गर्नका लागि पनि हामीले रेड बुकमै बजेट छुट्याएका छौँ है। सुधार हुनु पर्यो, सुधारको क्षेत्रमा हामीले लगानी गर्नुपर्छ। खालि बाटो मात्रै बनाएर, बिजुलीको खम्बा मात्रै देखाएर, पानीको नाला मात्रै बोकिनेर विकास हुँदैन। हाम्रा छोराछोरीहरू दुर्व्यसनमा फस्यो भने होइन, हामीले त्यो विद्यालय त्यत्रो यत्रो बनाउँछौँ, यहाँ पब्लिक स्कुलमा थुप्रै राज्यले लगानी गरेको छ, नमुना स्कुल पनि हो, पब्लिक स्कुलको हेड सर लगायत चाहिँ सम्पूर्ण होइन टिचिङ स्टाफलाई म चाहिँ बधाई पनि दिन चाहन्छु। राम्रो गर्दै हुनुहुन्छ, राम्रो गरेको कारणले नै गरेको देखिएको पनि हो। अब यस्तो भवन मात्रै बनाएर के गर्ने होइन, त्यो भवनमा पढ्न जाने भाइ बहिनी चाहिँ भोलि गएर दुर्व्यसनमा फस्यो भने के हुन्छ? हामीले लगाएको, राज्यले लगाएको, आमा बाउले लगाएको सबै लगानी डुबेर जान्छ। त्यसले गर्दा एउटा युवालाई दुर्व्यसनबाट मुक्त राख्नका लागि जे पहल हामीले गर्छौँ त्यो सबैभन्दा ठुलो विकासको पहल हो भन्न ठान्छु म चाहिँ। किनभने युवा भनेको देशको भविष्य हो र हाम्रा नानीहरूलाई, हाम्रा जेनजीलाई है, हाम्रा नानीहरूलाई अहिले त जेनजी भन्नुपर्ने छ होइन, भाषामा नयाँ खालको आएको छ। त्यसले गर्दाखेरि त्यो जेनजीलाई चाहिँ हामीले लागु औषध दुर्व्यसनबाट टाढा राख्नुपर्छ। त्यसका लागि पनि हामीले सबैजनाले प्रयास गरौँ। पहिला लागु औषध दुर्व्यसनीको सहर हो भनेर बदनाम थियो धरान होइन, जिब्रो चपाएर बोलेर के काम, भएको कुरा फ्याट कि फ्याट भन्छु म त होइन। हुलका हुल कट्टु यहाँ तल तपाईँको चाहिँ नि होइन तल कम्मर तलतिर लगाएर चाहिँ नि हिँड्थे, तर हिजोआज त्यो देखिँदैन। त्यसले गर्दा त्यस्ता कुराहरू पनि छन्। हामीले खालि तपाईँको चाहिँ नि होइन बाटो कत्रो बनायो भन्ने विषय मात्रै विकासको इन्डिकेटर होइन होइन। सामाजिक जागरणको हिसाबमा हामी कस्ता छौँ है। पहिला सामाजिक जागरणको नाममा केही पनि थिएन, कहिले कहिले यसो पनि, अहिले हप्तै पछि धरानको लागि काम गर्छौँ हामी होइन। धरानको लागि काम गरेर श्रमदान गरेर त्यो सामाजिक जागरण होइन भने के हो त्यो? र धरान मात्रै यस्तो पालिका हो जहाँ रेड बुकको काम एकतिर, श्रमदानको काम अर्कोतिर, दुई किनाराबाट विकास भइरहेको छ। यो अर्थमा भन्ने हो भने होइन, धरान उपमहानगरपालिका मात्रै नेपालमा मात्रै नभएर संसारमै म त दाबी गर्छु, यस्तो पालिका हो जुन पालिकाले दोब्बर विकास गरिराखेको छ। रेडबुकको विकास ठेकदारले गर्छ, त्यो काम त भइ नै राखेको छ हैन। त्यो काठमाडौँमा पनि भएको छ, पोखरामा पनि भएको छ, विराटनगरमा पनि भएको छ, इटारीमा, सबै पालिकामा भएको छ रेडबुकको काम त। तर श्रमदानको काम, श्रमदानबाट विकास भएको चाहिँ धरानमा मात्रै हो। ताली बजाउनु पर्छ तल बस्ने। तपाईँहरूले सहयोग गर्नु भएको छ, थुप्रै श्रमदाताहरू पनि देख्दैछु त्यहाँ पनि है। श्रमदानको सहर, श्रम संस्कृतिको सहर, एउटा सभ्यताको सहर, यी कुराहरूले हाम्रो सान मान बढेको भन्ने म चाहिँ दाबी गर्छु। र थुप्रै हाम्रा भौतिक तपाईँको चाहिँ विकासका कामहरू पनि हामी पुरा गर्नेछौँ त्यो अठोटका साथ, किनभने मान्छे सचेत भइसकेपछि ऊ सक्रिय रहन्छ, सक्रिय भइसकेपछि विकास नहुने कुरा हुँदैन। आर्थिक विकासमा पनि हामीले चाहिँ नि होइन थुप्रै थुप्रै योजनाहरू अगाडि सारेका छौँ, उद्योगहरूको कल्पना हामीले गरेका छौँ, सञ्चालन गरिरहेका छौँ, त्यसले केही नगरपालिकाले मुनाफा गरिरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो भविष्य, धरानको भविष्य अत्यन्तै उज्जवल छ भन्ने मलाई लाग्छ। र त्यो उज्जवल भविष्य बनाउनका लागि यहाँका सङ्घ संस्था, राजनीतिक दल, हाम्रा चाहिने जनप्रतिनिधि, मेरा टिमका होइन हाम्रो उपमेयरज्यू लगायत चाहिँ वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, साथै जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ ती सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो आजका प्रमुख अतिथिज्यू, उहाँले हामीलाई समय दिनुभयो। आज तपाईँले गर्नुभएको योगदानको बारेमा थुप्रै कुराहरू चाहिँ नि हामीले बुझेका छौँ। र यसरी नै तपाईँको चाहिँ हामी सबैजनाले धरानलाई योगदान गर्दै जाउँ। धरानलाई एउटा चाहिँ नमुना सहरको रूपमा हामीले विकसित गरिसकेकै छौँ, अझै यसलाई राम्रो बनाउँदै जाउँ। बीपी अस्पताल व्यवस्थापनको पक्षमा पनि हामी सबैजनाले ध्यान दिएकै छौँ। नगर अस्पताल खोल्ने भन्ने कुरामा पनि हाम्रो अघि उपमेयरज्यूले पनि भनिसक्नु भएको छ, म कुराहरू दोहोरिने गरी यहाँ भन्न चाहन्न। यी कुराहरू सबै कुरा हामी गर्न सक्छौँ। र व्यापारी व्यवसायी हाम्रो सरहरूको बारेमा पनि हामीले सोचेका छौँ, सिरियसली सोचेका छौँ। यहाँ एक्जिबिसन सेन्टर बनाउने भन्ने विषयमा होइन, पूर्वकै प्रदेशकै एउटा चाहिँ नि होइन व्यापारिक प्रदर्शनी केन्द्र बनाउने कोसिस हाम्रो तर्फबाट छ। त्यसमा मैले गर्नुपर्ने सहयोग, नगरपालिकाले गर्नुपर्ने सहयोग हामी गर्छौँ। उद्योग मन्त्रालयले गर्नुपर्ने, सम्बन्धित मन्त्रालय र निकायहरूले गर्नुपर्ने सहयोगहरूमा पनि उहाँहरू सक्रिय रूपमा अगाडि आउनुहुने नै छ भन्ने विश्वास लिन चाहन्छु। र यी सारा कुराहरूलाई हेर्दाखेरि, सबै कुराहरूलाई मिलाएर हेर्दाखेरि धरान एउटा, मैले अस्ति पनि भनेको कुरा फेरि दोहोऱ्याउनुपर्छ होला, यो मृत सहर, मृत सहर भनेर कतिले अफवाह फैलाउँथे पहिला। अब धरान चाहिँ it's not होइन dead city, it's living city. Living city मात्रै होइन, not only living city, it's a leading city. Dharan भनेको नेतृत्व गर्नेहरूको सहर हो यो है। अहिले तपाईँ देख्न सक्नुहुन्छ धरान थुप्रो मान्छे आउनुहुन्छ, थुप्रै कुरा हेर्नलाई, सिक्नलाई। भनिसकेपछि हामीले त्यो स्तरबाट धरानलाई नेतृत्व गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। सम्पूर्ण नगरवासीहरूलाई पुनः एकचोटि धरान स्थापना दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु तथा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै आज जो जतिले यहाँ यो स्टेज बनाउन सहयोग गर्नुभएको छ, दुःख गर्नुभएको छ, हाम्रो आर्थिक विकास महाशाखा भक्ति सर लगायत हाम्रा चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबै नगरपालिकाका चाहिँ कर्मचारी मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो आजको हाम्रो 125औँ धरान स्थापना दिवसको सम्पूर्ण कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्।